घरमा बाख्रा मर्दा मर्दै पनि मुभीतिर टाइम दिनुभएको थियो, याद आयो होला त्यो।
याद आयो।
साह्रै दुःखद घटना होइन, त्यति दुःखमा पनि।
ओइ तेरो अब पितृ बुझाइदिन्छु भनेर 50 दिएको छ कि त्यस्तो छ।
खालि एउटा टेलिभिजनमा अनुहार देखाउन पायो भनेदेखि चाहिँ पल्लो घरको मान्छेले हेर्थे, फलानाको छोरो टिभीमा आयो भनेर भन्छन् कि भन्ने एउटा त्यति लालचले गर्दा एउटा टेलिभिजनमा आएको मान्छे।
हाम्रो माग्ने बुढा होइन, उहाँ कमाउने बुढा हो।
www.majjakotv.com रमाईलो छ।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी रमाईलो छ र रमाईलो छमा छु म अमृता खनाल। हामी छक्का पन्जा 2 को 51 दिनको सक्सेस पार्टीमा छौँ र हामी अब सबै कलाकारहरूसँग थोरै थोरै कुराकानी गर्नेछौँ। उहाँहरूलाई कस्तो लागिरहेको छ, फिल्म सक्सेस भएको छ, आउनुहोस् बुझौँ। हेलो दिपा दिदी, नमस्ते, मजाको स्वागत
मजाको स्वागत, नमस्कार, thank you, thank you so much.
अनि मजाको congratulations। कस्तो लागिरहेछ अब एभ्री मुभीले सक्सेस पाइराख्दा?
सबभन्दा ठुलो कुरा चाहिँ हामीप्रतिको, हाम्रो टिमप्रतिको विश्वास दर्शकहरूले यति धेरै दिनुभएको छ। एक किसिमको जिम्मेवारी बोध र छक्का पन्जा 100 दिन मनाएको थियो, छक्का पन्जा 2 51 दिनको आज मनाइरहेछौँ। यसमा सबभन्दा ठुलो then दर्शक नै हो। हामीले काम गरे पनि मूल्याङ्कन गरिदिने दर्शक हो, त्यस कारणले गर्दा दर्शकहरूलाई एकदम धेरै धेरै नमस्कार।
हजुर, छक्का पन्जा मुभीको त जति कुरा गरे नि सकिँदैन होइन, रमाइलै रमाइलो, टिम पनि रमाइलो, मुभी पनि रमाइलो होइन। दिदीको ड्रेसअप, आज ड्रेसअपमा कुरा गरौँ है, कति राम्री देखिनु भयो, कति टाइम लाग्यो सजिनलाई?
म एकदमै फास्ट मेकअप र के अरे आफ्नो गेटअपमा चाहिँ एकदम फास्ट म पर्छु। र रोजिना हाम्रो कायरा बुटिकले चाहिँ मलाई एकदम स्पेसल नै बनाइदिनुहुन्छ, रोजिनालाई thank you. र मेकअप चाहिँ म प्राय आफै गर्छु, कहिलेकाहीँ चाहिँ जान्छु मेकअप आर्टिस्टहरूकोमा, अनि जे होस् बनिएर आउन मन लाग्छ। फङ्सन भनेको यो उत्सव भनेको महाउत्सव हो, त्यही भएर।
हजुर, छक्का पन्जा 3 को पनि अनाउन्स गरिसक्नु भएको छ होइन, छक्का पन्जा 3 मा चाहिँ हामीले के देख्न पाउनुहुन्छ, अडियन्सहरूले के देख्न पाउनुहुन्छ?
अहिले सबै कुरा गर्वमा छ, केही पनि थाहा छैन होइन, त्यस कारणले गर्दा तयारी गर्ने, किनभने यति धेरै हामीले जिम्मेवारी पाइसकेपछि अब what next भन्ने हुन्छ नि त, त्यस कारणले गर्दा एउटा घोषणा गरिहालेको हो। छक्का पन्जा 3 को लागि चाहिँ मासकै चलचित्र बनाउँछौँ, दर्शकले मन पराउने नि चलचित्र बनाउँछौँ, बोर गर्दैनौँ, त्यो मात्रै ग्यारेन्टी छ। विषय चाहिँ अहिले चाहिँ गर्वमै छ।
दिदी, यति मिठो कुराहरू, यति राम्रो क्रिएटिभिटी चाहिँ कसरी निकाल्नुहुन्छ, कतिको प्लानिङ गरेर बस्नुहुन्छ दिदी?
हाम्रो टिम नै यस्तो छ कि जस्तो अब फिल्म रिलिज भयो नि छक्का पन्जा 2, त्यही बेलादेखि सोच्न थाल्छन् कि हाम्रो टिम चाहिँ त्यस्तो खालको छन्। टिमको पावरले गर्दाखेरि पनि होला सायद यति राम्रो, म पनि आफूलाई भाग्यमानी ठान्छु कि मसँग यस्तो राम्रो मजबुत टिम छ। त्यस कारणले गर्दा मेरो टिम चाहिँ एकदमै धेरै भइहाल्यो नि, हिट भइहाल्यो नि, के सोचिरहने नि भन्ने खालकोमा छैन। डे वानदेखि नै उनीहरू एकदम धेरै मेहनत गर्छन् र हामी र हाम्रो कलाकार, प्राविधिक अनि मिडियाकर्मीहरूले पनि मेहनत गर्नुहुन्छ हामीलाई हिट बनाउनलाई।
हजुर, अझै सफलताको शुभकामना दिन्छौँ। अनि डिटेलमा कुरा चाहिँ दिदीसँग हामी दिदीकै घर आएर एक दिन बसेर गर्नेछौँ।
मजाको कुराकानी गर्नुपर्छ।
हजुर,
हस्, thank you so much. 51 दिनको यो सेलिब्रेसनमा छौँ, thank you so much सम्पूर्ण दर्शकहरू, मिडियाकर्मी साथीहरू, सम्पूर्ण हामीलाई माया गर्ने वेलविसरहरू, thank you so much.
वर्षाजी एकदम राम्री भएर आउनु भएको छ होइन, फरक गेटअपमा हुनुहुन्छ, कस्तो लागिरहेछ 51 दिन सेलिब्रेसन?
त्यो त अब एकदमै एकदमै धेरै खुसी लागिरहेछ होइन। अब आफ्नो फिल्मले त्यस्तो राम्रो काम देखाउँदाखेरि या यस्तो राम्रो अडियन्सहरूले मन पराउँदाखेरि त एकदमै खुसी लाग्छ।
वर्षाजी आजकल अति नै राम्री भएर प्रोग्रामहरूमा जान लाग्नु भएको छ, यसको राज चाहिँ के हो?
पहिला म नराम्रो भएर
प्यान्टहरू लाएर होइन, अहिले चाहिँ टक्क वान पिस गर्ली टाइपको के, पहिला टमबोय टाइपको,
होइन, मलाई खास धेरैजनाले कम्प्लेन गर्नुभयो कि म टम्बोय हो होइन, अनि म केटाहरूसँग इन्ट्रेस्टेड हो भनेर धेरैले कम्प्लेन गर्नुभएको थियो। अनि त्यही भएर चाहिँ अब अलिअलि गर्लिस गर्लिस पारा ल्याउँ भनेर।
अनि फेरि वर्षाजीले मुभीमा चाहिँ टमबोयको क्यारेक्टर गर्नुभएको छ, टमबोयको क्यारेक्टर गरेपछि केटी बन्न मन लाग्यो हो?
त्यस्तो होइन, हुन चाहिँ छक्का पन्जा सिद्धिसकेपछि चाहिँ यस्तो रूप आउनु थाल्यो हो होइन।
तर त्यो मैले टम्बोय गरेँ, अब म केटी बन्छु भनेर चाहिँ होइन।
हजुर हस्, thank you. नमस्ते नमस्ते नमस्ते, कङ्ग्रेचुलेसन्स।
नमस्कार, हजुर धन्यवाद छ।
एउटा केक खानु भएको थियो, 51 दिन पुगिसकेछ, के भन्न चाहनुहुन्छ यसमा?
हजुर 51 दिन पुग्यो, सबै दर्शकहरूको माया हो। दर्शकहरूले नै अब मन पराइदिनु भयो।
घरमा बाख्रा मर्दा मर्दै पनि मुभीतिर टाइम दिनुभएको थियो, याद आयो होला त्यो साह्रै दुःखद घटना होइन?
याद आयो।
त्यति दुःखमा पनि मुभीतिर जानुभयो, किन यस्तो गर्नुभयो बाख्रालाई माया नगरेर?
त्यो एउटा प्रसङ्गमा के प्रसङ्गमा भनिएको थियो भनेदेखि होइन, त्यो चाहिँ विशेष गरी अब मुभीको प्रचार गर्ने क्रममा, मुभीको प्रचार गर्दाखेरि चाहिँ अब बाख्रै मऱ्यो भने पनि घरमा पर्खालै लड्यो भने पनि अनि के हो तपाईँ घरमा पर्खाल लड्यो भनेर सोद्धाखेरि हेर्नु न यता पर्खाल लडिरहेछ, उता छक्का पन्जा 2 आइरहेछ भनेर प्रसङ्ग जोडेर गफ गर्नुपर्ने अवस्था छ भनेर भनिएको थियो।
हजुर अब फेरि हजुर मैले लिएको थिएँ त्यो इन्टरभ्यू पनि होइन।
यही रमाइलो प्रसङ्ग तपाईँले जोड्नुभयो।
अनि छक्का पन्जा 3 पनि अब बन्ने अनाउन्स भइसक्यो होइन, त्यसमा पनि तपाईँलाई त देख्न पाइन्छ नै होला।
हजुर हजुर, अब हेरौँ कथाले माग्यो भने अब कथा हामी अब अहिले कथा चुज गर्दैछौँ, कुन कथालाई के विषयवस्तु उठाउने भनेर अब त्यो विषयवस्तु छनौटमा छौँ अहिले चाहिँ।
हजुर हाँसे टेली श्रृङ्खला गरिराख्नु भएको मुभीहरू गर्नुभयो अनि एकपछि अर्कोले यस्तो सफलता पाइराख्दा कस्तो लाग्दो रहेछ दाइ?
भगवान भरोसा जस्तो लाग्छ मलाई त, किनभने म त्यस्तो हामी सबैजना भनौँ न, अब हामी त्यस्तो पोख्त एकदमै धेरै दिग्गज जानेका व्यक्तिहरू कोही होइनौँ। अझ मेरो कुरा गर्ने हो भने त म एकदमै टिममा जुनियर पनि, खालि एउटा टेलिभिजनमा अनुहार देखाउन पाएँ भनेदेखि चाहिँ पल्लो घरको मान्छेले हेर्थे फलानाको छोरो टिभीमा आयो भनेर भन्छन् कि भन्ने एउटा त्यति लालचले गर्दा एउटा टेलिभिजनमा आएको मान्छे आज गर्दै गर्दै जिम्मेवारी थपिँदै काम गर्दै जाँदा जाँदा अहिले अब यस्तो अपार माया दिनुभयो दर्शकहरूले, कहाँबाट भइरहेछ कसरी भइरहेछ म आफै होइन कि जस्तो पनि लाग्छ कहिलेकाहीँ त। तपाईँहरूले पनि यसरी भन्नु न अब चासो दिएर विभिन्न प्रश्नहरू सोध्नुहुन्छ, म होइन कि जस्तो लाग्छ कहिलेकाहीँ त, किनकि म एउटा एकदमै सामान्य मान्छे, एउटा गरिब परिवारबाट आएर स्ट्रगल गरिरहेको, अहिले पनि म स्ट्रगलमै छु। तर अब दर्शकहरूले कसरी मन पराइरहनु भएको छ, चौथो मुभी भयो, अहिले पनि अपार एकदमै माया पाइयो, 51 दिन आज मनाउन पाइयो।
हजुर केदार दाई र भाउजूलाई चाहिँ मुभीमा सँगै हामीले फेरि कहिले देख्न पाउने? भाउजू पनि राम्रो एक्टिङ गर्नुहुन्छ, थिएटर आर्टिस्ट हो है भाउजू पनि,
थिएटरमा पनि सिकेको अनि थिएटरमा नाटकहरू पनि गरेको
दाईभन्दा धेरै पोख्त पनि हुनुहुन्छ।
गर्दैछिन् उनले पनि बिस्तारै बिस्तारै। यसमा त अब एक डायलग मात्रै थियो भनौँ न उनको, अब त्यो पनि अब फ्याट्ट मिलिहालेको।
दुवैजनाले यता टाइम दिँदा परिवारको के भइरहेछ?
परिवारको त लथालिङ्ग लथालिङ्ग भताभुङ्ग। अब आज पनि हामी दुईजना यहाँ छौँ।
हजुर
घरमा बच्चाहरू चाहिँ आज खाजा खान किन पैसा नछोडेको, किन यस्तो, कुन बेला आउने, यस्तो धम्कीहरू सुन्न परिरहेछ।
कहिलेकाहीँ खाना प्याक गरेर ल्याइदिनु है मलाई भनेर अर्डर आउँछ क्या आउँदैन?
त्यस्तो पनि हुन्छ। र विशेष गरी अब मेरो भाइ चाहिँ, छोरा चाहिँ भाइ भन्दा नि हुन्छ, मभन्दा ठुलो भइसक्यो।
छोरालाई भाइ भन्नुहुन्छ माग्ने बुढाले।
मेरो छोराले चाहिँ विशेष गरी पकाउनेमा एकदम रुचि राख्ने, अनि उसलाई चाहिँ एकदम मासु पकाउन मन लाग्ने खुब होइन।
हिट न्युज। ए हजुर
अनि हामी के गरी अब घर जान ढिला भयो त्यस्तो भयो भनेदेखि चाहिँ ल आज पैसा छोडिदिएको छ मासु ल्याएर पकाउनु है भन्यो भने एकदम खुसी हुन्छ। अनि त्यस पछाडि मिठो बनाएर पकाइरहेको हुन्छ मासु भात यताउति आइटमहरू।
हजुर अर्को अब छक्का पन्जा 3 पनि आउँदैछ, हजुरहरूलाई एकदमै धेरै सफलताको शुभकामना।
तपाईँहरू सबैलाई धन्यवाद। आज 51 दिनको अवसरमा मेरा मनका कुराहरू दर्शक समक्ष जुन राख्ने अवसर दिनुभयो, तपाईँहरू सबैलाई मेरो लाख लाख धन्यवाद छ।
हजुर thank. हामीसँग प्रियङ्का दिदीको मम्मी हुनुहुन्छ, 51 दिन छक्का पन्जाको 51 दिनको सक्सेस पार्टीमा हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। छोरी हुनुहुन्न, यहाँ पार्टी मनाउन आउनु भएको छ, कस्तो फिल भइरहेछ यस्तो सक्सेस हुँदा?
एकदम खुसी फिल लागिरहेछ र ऊ नभएको कारणले पनि म आएको हो।
हजुर ए प्रायः त सँगसँगै प्रोग्राममा जानुहुन्छ, सपोर्ट गर्नुहुन्छ दिदीलाई होइन, हजुरकै सपोर्टले गर्दा यति राम्रो भइरहेछ, एकपछि अर्को मुभी हिट भइरहेछ दिदीको होइन। अहिले चाहिँ कस्तो भन्नाले 51 दिनको पार्टीमा दिदीले नै जानु भनेर आउनुभयो या आफूले जानुपर्छ भनेर रेस्पोन्सिबिलिटी सम्झेर आउनु?
म आफै पनि आउनुपर्छ भन्ने त सोचेको थिएँ, तर स्पेसली उसैले मलाई चाहिँ जानु तपाईँ, म छैन, गएर त्यहाँ एटेन्ड गर्नु भनेर भनेको थियो, त्यही भएर आएको।
हजुर, आन्टीलाई मुभीको अफरहरू पनि टन्न आइरहन्छ, आफू पनि राम्री हुनुहुन्छ, नगर्नुको कारण चाहिँ के हो?
होइन, मलाई इच्छा छैन, मेरो यो बाटोमा मलाई त्यति इन्ट्रेस्ट पनि छैन, त्यही भएर पनि नगरेको।
हजुर हस्, thank you aunty.
Thank you.
हामीसँग राम्री मान्छे लक्ष्मी दिदी हुनुहुन्छ, स्वागत छ तपाईँलाई मजाको टिभीमा।
रूपको तेरा म त राम्री नै। धन्यवाद, मलाई बोलाउनु भयो, खुसी लाग्यो।
कस्तो भइरहेछ यो माहौल देख्दा, कस्तो फिल भइरहेछ दिदीलाई?
माहौल देख्दा यस्तै यस्तैमा मात्र सधैँ काम गर्न पाए हुन्थ्यो जस्तो लागिरहेछ, रमाइलो लागिरहेछ, आनन्द भइरहेछ।
दिदी धेरै राम्री भएर पनि आउनु भएको छ, अब चाहिँ हिरोइन भएर आउनुहुन्छ जस्तो लागिरहेछ। छक्का पन्जा 3 के छ?
बियर छैन तर दिपकलाई सोर्स लगाइदिनु न, हिरोइन त होइन। यो दिपकको एउटा खराब छ, चारवटा फिल्म बनाउँदा भर्खर एउटामा लियो, फेरि अर्कोमा लिन्छ कि लिँदैन। लक्ष्मी गिरीलाई जेमा लिए नि राम्रो देखिन्छ भनेर भनिदिनु न।
अडियन्सहरूले अब कमेन्ट गर्दा चाहिँ छक्का पन्जा 3 एज अ हिरोइन लक्ष्मी गिरी चाहियो भनेर कमेन्ट गरिदिनु पर्यो होइन? कमेन्टले त जित्ने हो नि होइन?
खै कुनि त्यसै त होला, सोर्स है कतिको लाग्छ तपाईँहरूको, हेरौँ न त ल।
अडियन्सले जति चाहे। अनि यत्रो राम्री भएर सजिएर आउन चाहिँ कति टाइम लाग्यो दिदीलाई?
तपाईँको हेराइ नै राम्री, सजिनै नपर्ने, यस्तो सादा चुरा, सादा चोलो, यो साडी म्याचिङ म्याचिङ, सधैँ कति झ्याउरी हुनु भनेर आज राम्री भइदिए जा, जे पर्ला पर्ला।
म्याचिङ म्याचिङ कलर लाउनु भएको छ। अनि पुरै तपाईँ यति बलियो हुनुहुन्छ भनेर हामीले सोचेका पनि थिएनौँ। एक किकमा माग्ने बुढालाई उडाइदिनु भयो। अलिकति डाइलग सुन्छौँ नि हामी।
ओइ तेरो अब पितृ बुझाइदिन्छु भनेर पचासेको छ कि त्यस्तो छ। अनि अर्को छ, अनि सुत सुत किन उठिरहेको सुत भन्दा, अनि हात खुट्टा चलाउने होला भन्छन् हाम्रो वर्षाले। अनि चलाउन्न चलाउन्न, आज त मेरो छोराको बिहा भयो, म त खुसी छु, सुत गरेको छ कि आनन्द छ त्यो।
हजुर, एकदम रमाइलो हुनुहुन्छ तपाईँ त रियल लाइफमा पनि होइन? अब अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ लक्ष्मी?
अब क्री चाहिँ मेरो आउँदैछ, डबिङ कहिलेदेखि छ होला, भोलिदेखि म ड्रिम गर्लको लागि जाँदैछु।
हजुर,
अब कता गोटी खेल गर्छन् कि काभ्रे गर्छन्। अनि हिजो चाहिँ मैले एउटा बिराई कार्कीजीको एउटा आमा भन्ने गीत गरेँ, त्यसा रुँदा रुँदा गरेर आज आँखै सुन्निया छ। यस्तो राम्रो रहेछ त्यो भाइको, बाप्रे, आमा भन्ने एकदम राम्रो गराएको छ कि त्यस्तो छ।
प्रमोसन गर्दै हुनुहुन्छ। राम्रो छ। अनि जति पछि भयो त्यति हिट हिट मुभी दिँदै हुनुहुन्छ, के छ यसमा राज के छ?
छ्या, त्यस्तो झेली आएको दिनदेखि नै हिट छ नि, मेरो कन्यादान पनि हिटै हो।
होइन, झन् पछि झन् हिट, सुपर हिट हो नि, त्यो हो नि है।
अनि हो त्यो चाहिँ ठिक हो। तर तपाईँहरूले खै त मलाई भर्सटाइलको टाइटल पनि दिएको छैन, हाँस्य कलाकारको टाइटल पनि दिएको छैन। म हाँस्य हो कि सिरियस हो नै थाहा छैन। हाँस्यको लियो भने पुरस्कार अर्कैले लिएको देख्छु, अनि हाँस्य कलाकार भन्ने पत्रकारहरूले काहीँ पनि मलाई हाँस्य कलाकार भनेर लेख्या पनि छैन, काहीँ फोटो पनि राख्दैनन्। अब सिरियस कलाकार हुँ भन्यो भने ए यसरी तपाईँहरू हाँसेर आयो भन्नुहुन्छ, के हो के हो, म आफै कन्फ्युज छु।
जिल्ला।
किन भन्दा मान्छेहरूले अर्काको मूल्याङ्कन सही तरिकाले गरेनन् कि भन्ने पनि कहिलेकाहीँ पिर लाग्छ।
अब अवश्य पनि दिदीलाई सही तरिकाले मूल्याङ्कन गर्नेछन् सबैले होइन? अझै सफलताको शुभकामना दिन्छौँ हामी।
ओहो, यसो भन्नुभयो, जय होस् तपाईँको, जय होस् तपाईँको टिमैको जय होस्। र दर्शकवृन्दलाई म सकेसम्म अझ आफ्नो क्षमताले भ्याएसम्म र मैले पनि गरौँ है भनेर निर्देशकहरू त्यस्तै किसिमको पाएँ भने अझ राम्रो गर्छु भन्ने विश्वास दिलाउँदै नमस्कार।
हजुर, thank you. आज हामीसँग राजा हुनुहुन्छ, अब राजा नभएको देशमा राजा हुनुहुन्छ, राजा एकदमै मक्ख हुनुहुन्छ। राजालाई हेर्न धेरैजना मान्छे सिटी सेन्टरमा आउनुभएको छ। आउनुहोस्, राजालाई स्वागत गरौँ र कस्तो लागिरहेछ राजालाई यति मान्छेले घेर्दाखेरि। स्वागत छ मजाको टिभीमा।
Thank you, धन्यवाद। खुसी लागेको छ, खुसी त हुने कुरा हो। यो हाम्रो दर्शकहरूको माया, भगवानको कृपा, आशीर्वाद, सिनेमाले ब्याक टु ब्याक सक्सेस पाइरहेछ, दर्शकहरूले एकदम माया गर्नुभएको छ, खुसीको कुरा हो।
दिपक दाई यति धेरै माया पाउनु भएको छ होइन, जति पछि भयो त्यति यङ पनि देखिँदै जानु भएको छ। यो मायाले पनि होला। यो के छ राज, के छ? एकपछि अर्को सक्सेस सक्सेस सक्सेस, त्यो माथि झन् टिम बढ्दै गएको छ कि हाँस्य कलाकारहरूको टिम एकदम ठुलो भएको छ। हजुरले सुरुवात गर्नुभयो होइन, त्यसलाई अझै जोड्दै जोड्दै जानु भएको छ।
हजुर,
कस्तो बन्दैछ शत्रु गते र कस्तो लाग्दो रहेछ यसरी युनिटी बन्दा?
यसको उदाहरण नै के हो भने जसले तपाईँले देख्नुभयो यो देख्नलाई नै आँखा चाहिन्छ। हामी एउटै लाइनको मान्छे एक ठाउँमा कसरी आयो होला? हामी त कम्पिटिटर हौँ, प्रतिस्पर्धी हौँ, तर हामी त्यो सब कुरा बिर्स्यौँ।
एकदम।
एउटा मुख्य उद्देश्यको लागि युनाइटेड हुनुपर्छ, चाहे त्यो कन्ट्रीको लिडर्स होस्, चाहे हामी एक्टर्स हो, पोलिटिसियन्स हो अथवा अरू ब्युरोक्राट्सहरू होस्, यो एउटा सर्टेन उद्देश्यको लागि युनाइटेड हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, त्यत्रो पैसा कहाँ राख्नु भएको छ?
होइन, पैसा भन्दा नि माया कहाँ राख्ने भन्ने कुरा हो। पैसाको लागि
माया त मनमा राख्नु भएको छ, पैसा कहाँ राख्नु भएको छ?
तपाईँ हेर्नुहोस्, हामी 7जना प्रड्युसरहरू छौँ, प्रड्युसरहरू धेरै छौँ, पैसा डिस्ट्रिब्युट गर्छौँ, सिनेमामा पनि मन खोलेर खर्च गर्छौँ, अरू कुरामा पनि खर्च गर्छौँ।
हजुर
त्यस कारणले गर्दाखेरि पैसाको म्याटर छैन, मायाको म्याटर छ।
हजुर, यति धेरै सफलता त पाइराख्नु भएको छ होइन, अब 17 गतेमा पनि त्यस्तै सफलता मिलोस् भनेर हामी शुभकामना दिन चाहन्छौँ मजाको टिभीको टिम।
हस्, thank you. मजाको टिभीलाई सधैँ धन्यवाद छ, सधैँ मजा मजाको कुरा गर्छ, धन्यवाद।
हजुर हस्, thank you.
हस्, thank you.
र विशेष गरिकन यो चलचित्रको क्याप्टेन दिपा श्री निरौला बहिनीलाई र दीपक राज गिरीलाई र हाम्रो माग्ने बुढा होइन, उहाँ कमाउने बुढा हो, र शिवरी भाइ र त्यस्तै अरू अनगिन्ती साथीहरू हुनुहुन्छ जसको सहयोगले गर्दाखेरि यो चलचित्र एउटा नेपाली इतिहासमा छक्का पन्जा 2, छक्का पन्जा 1 र वडा नम्बर 6, यो 6 6बाट आएको चलचित्रले एउटा इतिहास कायम गर्न सकेको छ नेपालमा। र गौरवको कुरा मलाई के लागेको छ भनेदेखि यही टिमसँग हामी जोडिएर हामी 17 गते भन्ने फिल्मको छायाङ्कन गर्दैछौँ। आज पनि छायाङ्कन भइरहेको थियो र यति राम्रो टिमसँग जोडिनु पाएकोमा हामीलाई म संसारलाई पनि गौरवको अनुभव भइरहेको छ र बधाई जति दिए पनि अपुग हुन्छ। र दिपाश्री निरौला र दीपकराज गिरी र यो सबै यो ब्यानरको चाहिँ चलचित्रहरू आगामी दिनमा पनि नेपाली चलचित्रलाई स्थापित गरेर विदेशी चलचित्रलाई विस्थापित गर्न सकोस्, जसरी अहिले गरिरहेको छ, त्यही शुभकामना दिन चाहन्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।